हेलो साथीहरू, welcome to my channel. Hello साथीहरू, welcome to my channel Civiology. आज पनि हामी फुटिङकै न्युमेरिकल गर्दैछौँ। योभन्दा अगाडि चाहिँ हामीले स्क्वायर फुटिङको न्युमेरिकल गरिसक्यौँ। आज चाहिँ हामी रेक्टेङ्गल फुटिङको चाहिँ न्युमेरिकल गर्दैछौँ। अब यहाँनिर क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि design a rectangle column 400 mm into 600 mm भनेर दिएको छ। यानि कि तपाईँको यसरी साइज चाहिँ हाम्रो कोलुमको साइज चाहिँ डिफ्रेन्ट हुने बित्तिकै हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको रेक्टेङ्गल हुने भयो। योभन्दा अगाडिको स्क्वायर थियो जुन चाहिँ हाम्रो एउटै सेम साइजको चाहिँ थियो है त। अब carries a live load of the 2000 kilo newton and SPC of the soil is 150 kilo newton per meter square भनेको छ। त्यसै गरेर हाम्रो कङ्क्रिट भनेको चाहिँ M20 को छ अनि FE 415 को चाहिँ स्टिल दिएको छ। त्यसै गरेर हाम्रो design rectangle footing to support column sketch reinforcement detail भनेर चाहिँ दिएको छ। यानि कि तपाईँको सेम योभन्दा अगाडिको जुन चाहिँ हामीले स्क्वायर फुटिङको गरेको थियौँ त्यही तरिकाले मात्रै गर्ने हो। जस्ट हाम्रो अलिकति डिफ्रेन्ट भनेको चाहिँ यहाँनिर रेक्टेङ्गल कोलुमको छ। अब योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने चाहिँ त्यो भिडियो हेर्नु होला, त्यसमा चाहिँ अलिकति डिटेलमा भनेको छ होइन। यसमा चाहिँ अलिकति सर्टकट तरिकाले चाहिँ म जान्छु है त। अब सोल्युसनतिर जाउँ। सोल्युसनमा भने चाहिँ हाम्रो गिभन छ। गिभन भने त हाम्रो बी भनेको 400 भइहाल्यो, त्यसै डेप्थ भने चाहिँ ए is equal to चाहिँ 600 दिएको छ। त्यसै कोलुम साइज नै हो यो। त्यसै गरेर हाम्रो shear bearing capacity of the soil SBC भनेको चाहिँ हाम्रो 150 भइहाल्यो, एफसी के पनि छँदैछ। सर्भिस लोड भनेको चाहिँ हाम्रो 2000 किलो न्युटन हुन्छ। अनि यहाँनिर के अरे फुटिङको हामीले डिजाइन गर्दै गर्दाखेरि जहिले पनि हाम्रो सर्भिस लोड नै चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। फ्याक्टर लोड चाहिँ हामी निकाल्ने काम चाहिँ गर्छौँ है त। अब त्यस पछाडि भनेको हाम्रो अर्को स्टेपमा भने चाहिँ हाम्रो एरिया रिक्वायर्ड निकाल्छौँ। एरिया रिक्वायर्ड निकाल्ने फर्मुला भने चाहिँ हाम्रो 1.1 P divided by SPC गर्छौँ। पी भनेको चाहिँ हाम्रो 2000 छँदैछ, एसपिसी भनेको चाहिँ हाम्रो 150 छँदैछ। यति गर्दाखेरि भने चाहिँ हाम्रो 14.67 मिटर स्क्वायर आयो। अब यो एरिया आइसकेपछि भनेको चाहिँ हाम्रो यो एरिया भनेको चाहिँ कुन के को एरिया हो भन्दाखेरि तपाईँको फुटिङको एरिया। फुटिङको एरिया आइसकेपछि भने चाहिँ हाम्रो अब लेन्थ र ब्रेथ त निकाल्न सकिन्छ नि त। अब यहाँनिर निकाल्दाखेरि अगाडि योभन्दा अगाडि चाहिँ हामी के गर्थ्यौँ भन्दाखेरि रुट अन्डर एरिया जुन चाहिँ आएको छ त्यो चाहिँ हाम्रो दुई साइडको लेन्थ र ब्रेथको भइसक्थ्यो। तर अब रेक्टेङ्गलको गर्दाखेरि भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको सेम तरिकाले नै हामी एक साइडको चाहिँ निकाल्छौँ। जस्तो हाम्रो कति आएको छ भन्दाखेरि 14.67 आएको छ। यति गर्दाखेरि भने चाहिँ हाम्रो स्क्वायर युज गरेको भने चाहिँ हाम्रो 3.83 इन्टु 3.83 भनेर युज गर्न सक्थ्यौँ। तर हामी अहिले त हामी रेक्टेङ्गलको गर्दैछौँ भनेपछि हाम्रो 3.83 आएको छ, जुन चाहिँ हाम्रो यसलाई चाहिँ घटाएर अथवा बढाएर लिन सकिन्छ। नर्मली चाहिँ हामी घटाएर लिन्छौँ होइन एक साइडको चाहिँ, यानि कि तपाईँको 3.83लाई चाहिँ हामी के लिन्छौँ भन्दाखेरि 3.8 मात्रै लिन्छौँ है त। त्यसो गर्दाखेरि भने चाहिँ हाम्रो let width of the footing भने चाहिँ बी is equal to 3.8 भयो। अनि त्यस पछाडि बाँकी रहेको भने चाहिँ हाम्रो अर्को साइडको लेन्थ भने चाहिँ हामी कसरी निकाल्छौँ भन्दाखेरि तपाईँको डाइरेक्ट यसरी गर्न सकिन्छ है त। जस्तो हाम्रो B minus B divided by 2 divided 2 गर्छौँ, यानि कि तपाईँको स्मल एल जुन चाहिँ हामीले योभन्दा अगाडि जुन चाहिँ भनेको थियौँ नि, स्मल एल भने चाहिँ हाम्रो यो कोलुमदेखि यो कोलुमको पेजदेखि यहाँसम्मको डिस्टेन्स निकाल्नु पर्ने हो नि त होइन। भनेपछि स्मल एल हुन्छ। यो स्मल एल निकाल्नको लागि चाहिँ हाम्रो फर्मुला के छ भन्दाखेरि B minus small b divided 2 गर्छौँ। बी भनेको चाहिँ हाम्रो अहिले भर्खर निकालेको 3.8 मिटर छँदैछ, 38 mm भयो, 3800 mm भइहाल्यो। माइनस बी गर्छौँ। बी भनेको चाहिँ हाम्रो यहाँनिर 400 छँदैछ, यानि कि तपाईँको यहाँको डिस्टेन्स भने सरी लेन्थ भने चाहिँ हाम्रो 400 छँदैछ। यति गर्दाखेरि डिभाइडेड 2 गर्दाखेरि चाहिँ हाम्रो 1700 आउँछ। भनेपछि हामी के गर्छौँ भन्दाखेरि स्मल एल भने त हाम्रो यो साइडमा नि छ प्लस यो साइडमा नि छ। भनेपछि हाम्रो के गर्नु पर्यो भन्दाखेरि एल स्मल एल प्लस 400 plus small L गर्नुपर्ने हो। त्यसो गर्दाखेरि भने चाहिँ हाम्रो दुई साइडमा नै त्यसरी हुन्छ। यो पनि स्मल एल नै हो, तलतिर पनि स्मल एल नै हो। भनेपछि हाम्रो अर्को साइडको यो साइडको भने चाहिँ हाम्रो क्यापिटल बीको भ्यालु 3.8 फिक्स भइसक्यो। अर्को साइडको यो साइडको निकाल्नु पर्नेछ, त्यही भएर चाहिँ हाम्रो 1700 प्लस यो भनेको चाहिँ हाम्रो डीको भ्यालु सरी ए को भ्यालु 600 छँदैछ प्लस 1700 गर्दाखेरि भने चाहिँ हाम्रो 4000 हुने भयो त। यसरी चाहिँ हाम्रो फिक्स हुने भयो। यानि कि तपाईँको 3.8 इन्टु 4 मिटरको चाहिँ हाम्रो कोलुम सरी यो फुटिङको साइज चाहिँ यसरी चाहिँ फिक्स भयो। प्रोभाइडेड एरिया भनेको चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि 3.8 इन्टु 4 गर्दाखेरि चाहिँ हाम्रो 15.2 मिटर स्क्वायर आयो, जुन चाहिँ हाम्रो रिक्वायर्ड एरियाभन्दा चाहिँ ज्यादा छ। रिक्वायर्ड एरिया भने चाहिँ हाम्रो 14.67 थियो, प्रोभाइडेड भने चाहिँ हाम्रो 15.2, यानि कि तपाईँको सेफ छ भनेर चाहिँ यसरी चाहिँ बुझ्नु पर्यो। अब त्यस पछाडि भने चाहिँ हाम्रो क्युयुको भ्यालु निकाल्नुपर्छ। क्युयु भनेको चाहिँ हाम्रो नेट अपवर्ड सोइल प्रेसर हो, यानि कि तपाईँको फुटिङको जुन चाहिँ हाम्रो फुटिङ बसेको हुन्छ, फुटिङको जति एरिया बसेको हुन्छ त्यो फुटिङले डाउनवर्ड लोड लागेको छ भने चाहिँ हाम्रो त्यसलाई रेसिस्ट गर्नुको लागि चाहिँ हामी के गर्छ भन्दाखेरि तपाईँको सोइलले चाहिँ अपवर्ड चाहिँ प्रेसर दिइराखेको हुन्छ। त्यही निकाल्नुको लागि चाहिँ हाम्रो क्युयु गर्छौँ। त्यसको लागि फर्मुला भने चाहिँ हाम्रो 1.5 P divided by area provided हुन्छ। एरिया प्रोभाइडेड भने चाहिँ हाम्रो 15.2 छँदैछ। यति क्यालकुलेट गर्दाखेरि 197.368 kilo newton per meter square आउँछ। त्यस पछाडि भनेको हाम्रो यसलाई चाहिँ हामीले न्युटन पर एमएम स्क्वायरमा लानुपर्ने हुन्छ। त्यसको लागि भने चाहिँ हाम्रो 197.368 इन्टु अब किलो न्युटनमा छ, न्युटनमा लानुको लागि चाहिँ हाम्रो 1000ले मल्टिप्लाई गर्यो। त्यस पछाडि भनेको हाम्रो एमएममा लानु छ भने चाहिँ हाम्रो 1000ले चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ। अनि एरिया भने चाहिँ हाम्रो स्क्वायर हुन्छ। यति गर्दाखेरि भने चाहिँ हाम्रो 0.197 न्युटन पर एमएम स्क्वायर आयो। अब यति भइसकेपछि भनेको चाहिँ हाम्रो इफेक्टिभ डेप्थ निकाल्नु पर्ने हुन्छ। इफेक्टिभ डेप्थ भने चाहिँ हाम्रो डीको भ्यालु हो। डी भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि यहाँनिर फिगरमा हेर्दाखेरि चाहिँ यहाँनिर यसरी हुन्छ है त। यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यो जुन चाहिँ हाम्रो रड हुन्छ, यो रडको सेन्टरसम्मको डिस्टेन्सलाई चाहिँ स्मल डी भनेर चाहिँ भन्छ है त। यो निकाल्नुको लागि चाहिँ हाम्रो यहाँनिर कन्डिसनहरू दिएको छ। ए नम्बरमा चाहिँ के छ भन्दाखेरि on the basis of the one way shear हुन्छ। यसको लागि चाहिँ फिगरहरू चाहिँ बनाउनु पर्ने हुन्छ है, कम्पलसरी नै यो चाहिँ बनाउनु पर्ने हुन्छ। वान वे सेयरमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको क्रिटिकल सेक्सन चाहिँ कसरी हुन्छ भन्दाखेरि तपाईँको यो कोलुम छ, कोलुमको फेसबाट डी डिस्टेन्समा डी लेन्थमा चाहिँ हाम्रो क्रिटिकल सेक्सन चाहिँ हुन्छ भनेर चाहिँ यसले चाहिँ यो कन्डिसनले चाहिँ भन्छ। त्यही भएर चाहिँ हाम्रो डी यता साइडमा गयो, यता साइडमा गयो, अनि प्लानमा हेर्दाखेरि भने चाहिँ हाम्रो यसरी चाहिँ भयो। अब यति भइसकेपछि भने चाहिँ हाम्रो shear force at shaded region, यानि कि तपाईँको यो रिजनमा चाहिँ हाम्रो सेयर फोर्स चाहिँ निकाल्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ के छ भन्दाखेरि तपाईँको माटोले दिने प्रेसर क्युयु छँदैछ, अनि यसको एरियालाई चाहिँ हामी मल्टिप्लाई गर्छौँ। यानि कि तपाईँको यसको एरिया निकाल्नुको लागि त हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि तपाईँको यो डेप्थ छँदैछ, एल छँदैछ। अब यहाँनिर चाहिँ हाम्रो यो साइडलाई चाहिँ एल मानेको छ अनि यो साइडलाई चाहिँ बी मानेको छ है त। नर्मल्ली हाम्रो लामो साइडलाई चाहिँ हामी लेन्थ मान्छौँ, त्यही भएर चाहिँ हाम्रो एल यता मानेको छ। त्यस पछाडि भनेको हाम्रो यो फेसदेखि यहाँसम्मकोलाई चाहिँ स्मल एल हुन्छ जहिले पनि, योभन्दा अगाडि पनि मैले भनिसकेँ, त्यही भएर चाहिँ हामी डिटेलमा गएनौँ। अनि त्यस पछाडि भनेको हाम्रो यहाँदेखि यहाँको यो स्याडेड एरियासम्मको डिस्टेन्स भने चाहिँ हाम्रो स्मल डी हुन्छ। यही नै चाहिँ हामीले एक्सटेन्ड गरेको है त, माथिबाट यसरी एक्सटेन्ड गरेको, अनि एल हुन्छ। अब यति भइसकेपछि भने चाहिँ हाम्रो यतिको एरिया निकाल्नुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको यो एरिया निकाल्नुको लागि त हाम्रो एल त छँदैछ, क्युयु भनेको त छँदैछ है प्रेसर, अनि त्यसपछि एल भइहाल्यो, क्यापिटल एल भयो। त्यस पछाडि भनेको हाम्रो यहाँदेखि यहाँको डिस्टेन्स चाहिँ छैन, त्यही भएर चाहिँ हामी डाइरेक्ट यसरी स्मल एललाई गर्छौँ। स्मल एलमा चाहिँ के घटाउनु पर्यो भन्दाखेरि यहाँदेखि यहाँको डिस्टेन्स घटाउनु पर्यो, जुन चाहिँ हाम्रो डी हुन्छ। अब त्यस पछाडि भनेको हाम्रो क्युयुको क्युयु, एलको एल नै। त्यस पछाडि भनेको हाम्रो यो स्मल एल भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको B minus small B divided 2 हुन्छ, माइनस डी जस्तोको तस्तै हुन्छ। यो B minus B divided 2 भनेको चाहिँ हामी डिटेलमा चाहिँ योभन्दा अगाडिको भिडियो हेर्नु होला है त। अब यति भइसकेपछि भने चाहिँ हाम्रो सबैको भ्यालु छ, तर यो भ्यालु चाहिँ हाम्रो अननोन छ, जस्तोको तस्तै यसलाई चाहिँ राख्ने, यानि कि तपाईँको डीको टर्ममा चाहिँ हामी सल्भ गरेर चाहिँ यसरी चाहिँ राखिदिन्छौँ है त। यति सल्भ गरिसकेपछि भनेको चाहिँ हाम्रो एजुम के गर्नुपर्ने हुन्छ भन्दाखेरि 0.2% स्टिल एजुम गर्नुपर्ने हुन्छ। यानि कि तपाईँको यो जुन चाहिँ हाम्रो फुटिङ छ यसमा चाहिँ 0.2% चाहिँ स्टिलको पोर्सन हुन्छ भनेर चाहिँ हामी पर्सेन्टेज चाहिँ एजुम गरेर गर्छौँ। त्यति एजुम गरिसकेपछि भने चाहिँ हाम्रो टेबल 19मा जान्छौँ। टेबल 19मा चाहिँ हाम्रो टाउसीको भ्यालु हुन्छ। यो भनेको चाहिँ हाम्रो इन्टरपोलेट गरेर 0.2 न्युटन पर एमएम स्क्वायर आएको है त। इन्टरपोलेट पनि योभन्दा अगाडिको भिडियोमा हेर्नु होला। अब त्यस पछाडि भनेको चाहिँ shear strength of the concrete निकाल्नु पर्ने हुन्छ। त्यसको लागि फर्मुला भनेको चाहिँ हाम्रो tau c into L into D हुन्छ। अब योभन्दा अगाडिको स्क्वायरमा चाहिँ के थियो भन्दाखेरि यो एलको ठाउँमा चाहिँ बी हुन्थ्यो। बी चाहिँ किन हुन्थ्यो भन्दाखेरि तपाईँको यो लेन्थ इन्टु ब्रेथ भनेको चाहिँ हाम्रो सेम हुन्थ्यो, किनकि हाम्रो बी इन्टु बी नै भएको थियो त्यसमा चाहिँ। तर यहाँनिर चाहिँ के गरिन्छ भन्दाखेरि नर्मल्ली हाम्रो जुन साइडको चाहिँ लेन्थ अथवा लेन्थ चाहिँ बढी हुन्छ त्यो साइडको चाहिँ हामीले लिनुपर्ने हुन्छ। यानि कि तपाईँको अहिलेको कन्डिसनमा चाहिँ के छ भन्दाखेरि रेक्टेङ्गल कन्डिसनमा भने चाहिँ हाम्रो 3.8 एक साइडमा ब्रेथ छ भने अर्को साइडमा भने चाहिँ हाम्रो लेन्थ भने चाहिँ हाम्रो 4 मिटर छ। त्यही भएर चाहिँ हाम्रो 4 मिटर लामो साइडको लागि लेन्थलाई चाहिँ लिनुपर्ने हुन्छ है त। त्यही भएर चाहिँ हाम्रो एल भनेको हाम्रो 4000 छँदैछ, बाँकी डी भनेको त हाम्रो अननोन छँदै नै छ। अब यति भइसकेपछि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको shear force at shaded region is equal to strength of the concrete गर्छौँ। अब यो भने चाहिँ हाम्रो shear force at shaded region भने चाहिँ हाम्रो यहाँ माथि निकालिसक्यौँ। त्यस पछाडि भनेको हाम्रो यहाँनिर स्ट्रेन्थ अफ the concrete पनि निकालेको छ। यसमा अननोन भनेको चाहिँ हाम्रो दुवै साइडमा डीको भ्यालु चाहिँ अननोन छ। अब यसलाई चाहिँ सल्भ गरेर चाहिँ हाम्रो भ्यालु कति आयो भन्दाखेरि तपाईँको 647.77 mm आयो। यसलाई चाहिँ अलिकति बढाएर चाहिँ हाम्रो 660 mm गर्छौँ। नर्मली चाहिँ बढाउँदाखेरि चाहिँ 50 mm सम्म चाहिँ बढाउँदाखेरि केही पनि फरक चाहिँ पर्दैन है त। अब यति भइसकेपछि हाम्रो assume D dash is equal to चाहिँ हाम्रो 50 mm गर्छौँ। डी ड्यास भने चाहिँ हाम्रो के थियो भन्दाखेरि तपाईँको इफेक्टिभ कभर थियो। इफेक्टिभ कभर भने चाहिँ हाम्रो नर्मल्ली 50 mm चाहिँ हामीले एजुम गर्ने गर्छौँ। अब यति आइसकेपछि भने चाहिँ हाम्रो ओभरअल डेप्थ यानि कि क्यापिटल डीको भ्यालु भने चाहिँ हाम्रो D small d plus D dash जोडेर चाहिँ हामी निकाल्छौँ, जुन चाहिँ हाम्रो 710 mm आएको छ। अब यति भइसकेपछि भने चाहिँ हाम्रो बी अर्को सरी डीको भ्यालु इफेक्टिभ डेप्थ निस्किसकेपछि भने चाहिँ हाम्रो यसलाई चेक गर्ने काम चाहिँ गर्छौँ। त्यो चेक गर्नुको लागि चाहिँ हाम्रो बी नम्बरमा के छ भन्दाखेरि on the basis of the two way shear गर्छ, टु वे सेयर भन्छ अथवा यसलाई चाहिँ पन्चिङ सेयर पनि भनेर भन्छ है त। Critical section is at D by 2 from the column face, यानि कि तपाईँको यो कोलुम फेस छ, कोलुम फेसभन्दा यहाँनिर अगाडि डिस्टेन्स कति हो भन्दाखेरि D by 2मा चाहिँ हाम्रो क्रिटिकल सेक्सन चाहिँ पर्छ अरे। त्यही भएर चाहिँ हाम्रो यसरी बनाउँछौँ। फिगर भनेको चाहिँ हाम्रो यो बनाउनै पर्ने हुन्छ। अनि यो भनेको चाहिँ हाम्रो D by 2 भनेको चाहिँ हाम्रो सर्लक्क यहाँनिर प्लानमा पनि तान्यौँ अनि यो साइडमा पनि तान्यौँ। त्यसै गरेर चाहिँ हाम्रो चार साइडमा चाहिँ हामी D by 2 D by 2 चाहिँ यसरी तानेर चाहिँ हाम्रो यसरी स्याडेड एरिया बनाउँछौँ, स्याडेड रिजन बनाउँछौँ। अब यति भइसकेपछि भने चाहिँ हाम्रो यहाँनिर टाउपीको भ्यालु निकाल्छौँ। टाउपी भनेको चाहिँ हाम्रो फर्मुला के छ भन्दाखेरि क्युयु इन्टु एरिया गर्छौँ। एरिया भने चाहिँ कुनको एरिया निकाल्छौँ भन्दाखेरि जति पनि यो स्याडेड एरिया छ, रिजन छ, त्यसको एरिया निकाल्छौँ। डिभाइड बाई के गर्छौँ भन्दाखेरि तपाईँको यो जुन चाहिँ हाम्रो यो छ, यो स्याडेड एरियाभन्दा भित्रको भाग जुन चाहिँ पोर्सन छ यसको पेरिमिटर निकाल्छौँ। त्यस पछाडि भनेको हाम्रो डीले चाहिँ मल्टिप्लाई गर्छौँ है त। अब यति गर्नुको लागि चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँनिर एरिया निकाल्दाखेरि चाहिँ अलिकति डिफ्रेन्स चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको योभन्दा अगाडि स्क्वायरभन्दा यहाँनिर डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि तपाईँको बी र ए को भ्यालु भने चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट छ। त्यही भएर चाहिँ हाम्रो यहाँनिर एरिया निकाल्दाखेरि चाहिँ हामी कसरी गर्छौँ भन्दाखेरि तपाईँको क्युयु त छँदै नै छ। अब एरिया निकाल्दाखेरि भने चाहिँ हाम्रो यो टोटल यो यत्तिको मात्रै हाम्रो स्याडेड एरिया रिजन मात्रै चाहियो भनेपछि हाम्रो स्याडेड रिजन भनेको चाहिँ हामी कसरी निकाल्छौँ भन्दाखेरि तपाईँको टोटलको पहिला निकाल्छौँ, यानि कि तपाईँको एल भनेको चाहिँ यहाँदेखि यहाँ 4000 छँदैछ अनि बी भनेको चाहिँ हाम्रो 3800 छँदैछ, बी भइहाल्यो। अनि माइनस यसमा चाहिँ के घटाउनु पऱ्यो भन्दाखेरि यति बिचको भाग त घटाउनु पऱ्यो। त्यो भने चाहिँ हाम्रो कसरी घटाउँछौँ भन्दाखेरि तपाईँको यति भनेको यो कोलुमको बी छँदैछ, बी प्लस यहाँदेखि यहाँ, यहाँदेखि यहाँ भनेको चाहिँ हाम्रो कति हो, यहाँदेखि यहाँ भनेको चाहिँ हाम्रो D by 2, अनि त्यसपछि यहाँदेखि यहाँ पनि D by 2 हो, यानि कि तपाईँको D by 2 plus D by 2 जोड्दाखेरि भने चाहिँ हाम्रो डी हुन्छ। यसरी चाहिँ गर्नुपर्छ। यो भने चाहिँ हाम्रो यो साइडको आयो, यसरी साइडको। अब फेरि के हुन्छ भन्दाखेरि यो साइडको पनि निकाल्नु पऱ्यो, ब्रेथ साइड पनि निकाल्नु पऱ्यो। ब्रेथ साइड भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको यहाँदेखि यहाँ भने चाहिँ हाम्रो ए छ होइन, ए छ प्लस के हुन्छ भन्दाखेरि तपाईँको यहाँ पनि D by 2 D by 2 जोड्दाखेरि भने चाहिँ हाम्रो डी यसरी चाहिँ आउने हुन्छ है त। यसरी चाहिँ हाम्रो एरिया निकाल्नु पर्ने हुन्छ। त्यस पछाडि भनेको हाम्रो डिभाइड बाई के गर्नु पर्यो भन्दाखेरि यसको यो सेन्टरको जुन चाहिँ हाम्रो खाली भाग छ त्यसको चाहिँ के निकाल्छौँ भन्दाखेरि तपाईँको पेरिमिटर निकाल्छौँ। पेरिमिटर निकाल्दाखेरि पनि हाम्रो ठ्याक्कै के हुन्छ भन्दाखेरि तपाईँको यही नै आउँछ होइन। यसरी गर्छौँ है त, 2b plus D गर्छौँ plus A plus D गर्छौँ है त, अनि मल्टिप्लाई डीले त गर्नै पर्छ। यो भने चाहिँ हाम्रो कस्तो हो भन्दाखेरि तपाईँको B plus D, B plus D भनेको त हाम्रो यो साइडमा एउटा लाइन छ, अर्को साइडमा नि यो छ, पेरिमिटर निकाल्दैछौँ नि त होइन। भनेपछि अनि त्यसपछि ए प्लस बी पनि हाम्रो यो साइड पनि छ, यो साइड पनि छ, यसरी चाहिँ हामी निकाल्छौँ है त। यसरी गर्दाखेरि भने चाहिँ हाम्रो सबैको भ्यालु यहाँनिर नोन नै छ, अनि यति क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो 0.892 न्युटन पर एमएम स्क्वायर आउँछ। अब यसलाई चाहिँ हाम्रो कम्पेरिजन केसँग गर्छौँ भन्दाखेरि पर्मिसेबल सेयर स्ट्रेससँग चाहिँ कम्पेरिजन गर्छौँ। त्यसको लागि भने चाहिँ हाम्रो टाउ के निकाल्नुपर्ने हुन्छ। यसको लागि फर्मुला भने चाहिँ हाम्रो टाउसी इन्टु केएस गर्छौँ। के टाउसी निकाल्ने फर्मुला भने चाहिँ हाम्रो 0.5 प्लस लङ्गर Shorter span divided longer span गर्छौँ। त्यो भने चाहिँ हाम्रो कोलुमको गर्छौँ। कोलुम भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँको सटर भनेको चाहिँ हाम्रो 400तिर छ अनि लङ्गर भनेको चाहिँ हाम्रो 600 छ। यति गर्दाखेरि भने चाहिँ हाम्रो 1.1667 आउँछ, जुन चाहिँ हाम्रो 1 भन्दा ज्यादा छ, जुन चाहिँ 1 भन्दा ज्यादा हुनु भएन। त्यही भएर चाहिँ हाम्रो टाउसीको भ्यालु चाहिँ 1 राख्छौँ। नर्मल्ली हाम्रो यो टाउसीको भ्यालु 1 नै हुन्छ के नर्मल्ली चाहिँ। अब किनकि हाम्रो यहाँनिर स्क्वायरमा हुँदा पनि हाम्रो सेम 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 भ्यालु हुन्छ, त्यही भएर चाहिँ हाम्रो 1 नै आउँछ, 1.5 जोडी जान्छ। त्यसपछि भनेको हाम्रो यो लङ्गर र सटरमा पनि खासै फरक चाहिँ पर्दैन है त। ओके, यहाँनिर चाहिँ अलिकति मिस्टेक अथवा के हुन्छ भन्दाखेरि यो पनि केही फरक चाहिँ पर्दैन, तर यसमा के पनि गर्न सकिन्छ भन्दाखेरि तपाईँको जुन चाहिँ हामीले यो एरिया जुन चाहिँ निकालेको थियो नि 3.8 जुन चाहिँ हाम्रो विथ निकालेको थियो, त्यसै गरेर हाम्रो 4 भने चाहिँ हाम्रो लेन्थ निकालेको थियो। 3.8 डिभाइडेड 4 गर्दा पनि केही चाहिँ फरक पर्दैन है त। त्यति गर्दा पनि लगभग अलमोस्ट सेम नै आउँछ होइन, जस 1 भन्दा ज्यादा नै आउँछ, त्यही भएर चाहिँ हाम्रो 1 नै नर्मल्ली राख्ने गरिन्छ। अब केएसको भ्यालु भने चाहिँ हाम्रो 0.25 रुट अन्डर एफसिके हुन्छ, एफसिके भने चाहिँ हाम्रो 20 दिएकै छ। यति गर्दाखेरि भने चाहिँ हाम्रो 1 पोइन्ट यति आउँछ है त। अब त्यति भइसकेपछि भने चाहिँ हाम्रो टाउके निकाल्छौँ। टाउके भने चाहिँ हाम्रो 1 इन्टु 1.11 यति गर्छ। यो भने चाहिँ हाम्रो टाउपीभन्दा ज्यादा छ, यानि कि तपाईँको पर्मिसिबल सियर स्ट्रेस भने चाहिँ हाम्रो ज्यादा रहेछ, त्यही भएर चाहिँ हाम्रो प्रोभाइडेड डेप्थ जुन चाहिँ छ त्यो चाहिँ ओके छ, सफिसियन्ट छ भनेर चाहिँ हामी यसरी कन्क्लुजन लेख्छौँ। अब फेरि पनि हामी के गर्छौँ भन्दाखेरि केमा पनि चेक गर्छौँ भन्दाखेरि बेन्डिङ मोमेन्टमा पनि चेक गर्छौँ। बेन्डिङ मोमेन्ट निकाल्दाखेरि भने चाहिँ हाम्रो यो पोर्सनमा बस्छौँ, एक्सएक्स, यसलाई चाहिँ हाम्रो एक्सएक्स एक्सिस भन्छ, त्यही भएर चाहिँ हाम्रो बिएमएक्स अथवा एक्सएक्स गर्छ है त, बिएमएक्सएक्स गर्छ। अनि त्यस पछाडि भनेको हाम्रो मोमेन्ट निकाल्दाखेरि भने चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि तपाईँको क्युयु भनेको प्रेसर त दिँदैछ, फोर्स भनेर पनि भन्दा हुन्छ, भन्दा नि हुन्छ होइन, क्युयु छँदै नै छ। त्यस पछाडि भनेको हाम्रो यसको एरियाले चाहिँ मल्टिप्लाई गर्छौँ। यो भनेको चाहिँ हाम्रो स्याडेड रिजनको चाहिँ एरिया निकाल्छौँ। स्याडेड रिजनको एरिया निकाल्दाखेरि चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँदेखि यहाँको लेन्थ भनेको चाहिँ हाम्रो एल छँदैछ, त्यसपछि यहाँदेखि यहाँको भनेको चाहिँ हाम्रो स्मल एल छँदैछ। अनि त्यस पछाडि भनेको चाहिँ हाम्रो मोमेन्ट निकालेको भने चाहिँ हाम्रो यो एक्सएक्स सेक्सनमा हो, यानि कि तपाईँको यो पोर्सनमा निकालेको। अब यो भनेको फोर्स भइहाल्यो, फोर्स अथवा यसलाई चाहिँ युडिएल भन्दा नि केही फरक पर्दैन क्या। अनि त्यस पछाडि भनेको हाम्रो मोमेन्ट दिने भनेको हाम्रो जहिले पनि सेन्टरबाट दिन्छ, त्यही भएर चाहिँ हाम्रो इन्टु एल बाई टूमा लिने गर्छौँ। यसरी चाहिँ हामी मोमेन्ट लिन्छौँ है त। अनि स्मल एल भनेको त हाम्रो capital B minus small b divided 2 हुन्छ, यसको स्क्वायर हुन्छ, एल एल छँदैछ होइन। अब यति क्यालकुलेट गर्दाखेरि चाहिँ हाम्रो यति आएको छ यता भ्यालु किलोन्युटन मिटरमा आएको छ। अब यसलाई चाहिँ कम्पेरिजन केसँग गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँको एमयु लिमिटिङसँग गर्नुपर्ने हुन्छ। अब एमयु लिमिटिङ निकाल्नुको लागि चाहिँ हाम्रो फर्मुला घोक्नुहुन्छ भने चाहिँ सजिलो तरिकाले के गर्नु सकिन्छ भन्दाखेरि एफई कति हुन्छ भन्दाखेरि 250 को सुरु हुन्छ, अनि एफई 415 को हुन्छ, अनि एफई 500 को हुन्छ है त। यतिको लागि भने चाहिँ हाम्रो जहिले पनि के हुन्छ भन्दाखेरि तपाईँको एमयु लिमिट निकाल्दाखेरि भने चाहिँ हाम्रो 0.148 हुन्छ, 0.148 अनि एफसिके बिडी स्क्वायर हुन्छ। त्यसपछि भनेको सिमिलरली यसको पनि हाम्रो एमयु लिमिट निकाल्दाखेरि के हुन्छ भन्दाखेरि 0.138 हुन्छ, 138 एफसिके बिडी स्क्वायर हुन्छ। अनि त्यस पछाडि भनेको हाम्रो 500 को लागि निकाल्दाखेरि एमयु लिमिट निकाल्दाखेरि भने चाहिँ हाम्रो 0.133 एफसिके बिडी स्क्वायर हुन्छ। यो भनेको सेम हुन्छ, यसमा डिफ्रेन्ट भनेको चाहिँ हाम्रो यो 148बाट 10 घटायो भने चाहिँ हाम्रो 138 आउँछ। त्यस पछाडि यहाँनिर थोरै घटेर चाहिँ हाम्रो 133। यसरी पनि सोच्नु के अरे सम्झिनुको लागि चाहिँ जसरी सम्झिँदा नि भयो होला त। यसरी चाहिँ हाम्रो निकालिन्छ। अथवा तपाईँलाई यसरी घोक्नु गाह्रो लाग्यो भने चाहिँ हाम्रो डाइरेक्ट के कहाँबाट निकालिन्छ भन्दाखेरि तपाईँको पेज नम्बर 96 मा जानुपर्ने हुन्छ। MU limit is equal to चाहिँ हाम्रो यहाँबाट यो फर्मुलाबाट पनि निकाल्नु चाहिँ सकिन्छ है त। त्यहाँबाट निकाल्नु र यहाँबाट निकाल्नु सेम हुन्छ। अब यहाँनिर अलिकति याद गर्नुपर्ने भने चाहिँ हाम्रो फर्मुला त यो नै भइहाल्यो। अब त्यस पछाडि भनेको हाम्रो यो जुन चाहिँ बी छ, बी चाहिँ हाम्रो के युज गर्नु पर्यो भन्दाखेरि तपाईँको एल युज गर्नु पर्यो, किनकि हाम्रो लङ्गर लेन्थलाई चाहिँ हामी जहिले पनि प्रिफर गर्छौँ। त्यही भएर चाहिँ हाम्रो स्क्वायर र रेक्टेङ्गल फुटिङमा पनि यहाँनिर यही पनि डिफ्रेन्स छ। अघि जुन चाहिँ हाम्रो बी आएको भ्यालुहरू छ त्यसमा चाहिँ हाम्रो एलको भ्यालु चाहिँ यहाँनिर युज गरिन्छ है त। यति गर्दाखेरि भने चाहिँ हाम्रो यहाँ कति आयो भन्दाखेरि 4800 समथिङ भ्यालु आएको रहेछ, जुन चाहिँ हाम्रो बिएमएक्सभन्दा ज्यादा छ। त्यही भएर चाहिँ हाम्रो प्रोभाइडेड डेप्थ चाहिँ सफिसियन्ट छ भनेर चाहिँ हामी कन्क्लुजन यसरी लेख्छौँ। अब यति भइसकेपछि भने चाहिँ हाम्रो एरिया निकाल्छौँ। एरिया निकाल्नुको लागि त हाम्रो फर्मुला छँदैछ।
फर्मुला चाहिँ हाम्रो यही हो हैन, यही फर्मुलाबाट चाहिँ निकालिन्छ हैन, पेज नम्बर 96 को। अनि यसमा बिएमएक्स भनेको चाहिँ यो बिएम बेन्डिङ मोमेन्ट युज गर्दाखेरि भने चाहिँ हाम्रो जहिले पनि यो क्यालकुलेट गरेको यो आएको बेन्डिङ मोमेन्ट चाहिँ युज गर्नुपर्ने हुन्छ, यो लिमिटिङ भ्यालु चाहिँ युज नगर्नु होला है त। अब यति भइसकेपछि भने त हाम्रो एरिया रिक्वायर्ड पनि आइसक्यो। Provide 16 mm bar, 16 mm dia bars भने चाहिँ स्पेसिङ निकाल्नु सकिहालिन्छ। अनि त्यस पछाडि भनेको हाम्रो यो स्पेसिङलाई पनि चेकिङ गर्नु सकिँदो रहेछ है त। यसको लागि भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको यो एसको भ्यालु जुन चाहिँ छ, एसको भ्यालु चाहिँ 3D अनि त्यसपछि 300 भन्दा ज्यादा चाहिँ हुनु भएन है त। त्यही भएर चाहिँ हाम्रो यहाँनिर कति आएको छ भन्दाखेरि 161 आएको रहेछ। अनि 3D भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि 3 इन्टु D भनेको चाहिँ हाम्रो कति निकालेको थियौँ भन्दाखेरि तपाईँको 660 आएको छ नि त होइन। 660 आउने बित्तिकै त हाम्रो त्यत्तिकै पनि बढी भएन नि त होइन, त्यही भएर के मतलबै भएन नि त। अथवा 16 भनेको चाहिँ यो त हुँदैन नि, त्यही हो, डेफ त्यही हो। ल ठिकै छ। अब यति भइसकेपछि भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि provide 16 mm dia at the rate 150 mm center to center in both direction. 161 spacing आएको थियो, 161 सफिसियन्ट छ भने चाहिँ त्योभन्दा कम पनि युज गर्नु सकिन्छ। त्योभन्दा बढी युज गर्ने बित्तिकै चाहिँ हाम्रो बिग्रिन्छ, किनकि हाम्रो यो पिटी निकाल्दाखेरि जुन चाहिँ हाम्रो पर्सेन्टेज अफ रेनफोर्स जुन चाहिँ निकाल्दाखेरि भने चाहिँ हाम्रो स्पेसिङको भ्यालु भने चाहिँ हाम्रो डिनोमिटरमा बसेको हुन्छ। डिनोमिटरमा यहाँनिर सानो भ्यालु हुँदाखेरि भने चाहिँ हाम्रो पर्सेन्टेज बढी आउँछ, अनि पर्सेन्टेज बढी आउँछ। ठुलो भ्यालु हुने बित्तिकै हाम्रो पर्सेन्टेज चाहिँ घट्छ, जुन चाहिँ हाम्रो 0.2 भन्दा चाहिँ बढी नै आउनुपर्छ है त। योभन्दा अगाडि कसरी यो स्पेसिङ एकैचोटि निकाल्ने भनेर मैले त्यो पनि भनेको छु, त्यो भिडियो हेर्नु होला है त। अब त्यस पछाडि भनेको त हाम्रो अन्तिममा डेभलपमेन्ट लेन्थ निकाल्नु पर्यो, एलडिएफ निकाल्नु पर्यो। यसको लागि भने चाहिँ हाम्रो पेज नम्बर 42 मा जानु पर्यो है त। पेज नम्बर 42 मा भने चाहिँ हाम्रो 26.2 क्लज नम्बरमा 26.2.1 क्लज नम्बरमा चाहिँ हाम्रो डेभलपमेन्ट लेन्थ छ। यो भने चाहिँ हाम्रो 5 sigma S divided by 4 tau BD छ। अनि सिग्मा एसलाई चाहिँ केले रिप्लेस गर्छ भन्दाखेरि 0.87 एफवाईले चाहिँ रिप्लेस गर्छ। बाँकी टाउ बिडी भनेको चाहिँ हाम्रो यहाँनिर भ्यालु निकाल्नु पर्ने हुन्छ। यसको लागि भने चाहिँ हाम्रो यहाँनिर ठ्याक्कै पेज नम्बर 43 मा टेबल छ। अनि कङ्क्रिट भनेको चाहिँ हाम्रो M20 use गरेको थियो, त्यही भएर चाहिँ हाम्रो टाउ बिडीको भ्यालु भने चाहिँ हाम्रो 1.2 हुँदो रहेछ। यसलाई चाहिँ कसरी मोडिफाई गर्छ भन्दाखेरि तपाईँको 60%ले चाहिँ बढाउनु पर्ने हुँदो रहेछ। त्यही भएर चाहिँ हाम्रो यहाँनिर 1.2 भ्यालुलाई चाहिँ 1.6ले चाहिँ मल्टिप्लाई गरेको। अनि भ्यालु भनेको चाहिँ हाम्रो यति आइपुगेको छ, जुन चाहिँ हाम्रो डेभलपमेन्ट लेन्थको भ्यालु भयो। अब यसलाई चेक गर्नुको लागि चाहिँ हाम्रो स्पेस एभाइलेबल निकाल्नु पर्ने हुन्छ। स्पेस एभाइलेबल भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि वान साइडको हेर्छौँ। वान साइडमा चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँको यो जुन चाहिँ हाम्रो एलडिएफ निकालेको छ, एलडिएफ चाहिँ एडजस्ट हुन्छ हुँदैन, जुन चाहिँ हामीले निकालेको साइज अफ फुटिङ छ यसमा चाहिँ एडजस्ट हुन्छ हुँदैन भनेर चाहिँ हामी कम्पेरिजन गर्नुपर्ने हुन्छ। यसको लागि भने चाहिँ हाम्रो यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको चाहिँ हाम्रो स्मल एल छ। स्मल एलमा भने चाहिँ हाम्रो के घटाउँछौँ भन्दाखेरि यहाँदेखि यहाँको डिस्टेन्स घटाउँछौँ। यो भने चाहिँ हाम्रो साइड कभर भन्छ। साइड कभर भने चाहिँ हाम्रो नर्मली 50 mm राख्ने काम गर्छौँ। यति घटाउँदाखेरि भने चाहिँ हाम्रो स्मल एल भने चाहिँ हाम्रो 1700 छँदैछ, माइनस 50 mm गर्दाखेरि भने चाहिँ हाम्रो 1650 हुन्छ, जुन भनेको चाहिँ हाम्रो एलडिएफको भ्यालुभन्दा चाहिँ ज्यादा छ। त्यही भएर चाहिँ हाम्रो सेफ छ भनेर चाहिँ यसरी चाहिँ बुझ्छौँ। र अन्तिममा भने त हाम्रो फिगर बनाउनै परिगयो। फिगर बनाउनलाई चाहिँ यो टाइपको चाहिँ बनाउनु होला, अनि यसमा यसरी डिटेलिङ पनि राखिदिनु होला है त। अब यस पछाडि भने चाहिँ हाम्रो अरू न्युमेरिकल पनि लिएर आउने नै छु। यदि तपाईँहरूले साथ दिनुभयो भने है च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट गर्नुहोला। र आजलाई चाहिँ यति गरौँ ल। हस्त नमस्ते।